ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आजको 24औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आज पनि सदाका दिन जस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई मङ्गलाचरणबाट प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ चतुर्विंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 24औं अध्यायको प्रसङ्गमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको मालाले राजा रोज्न भनेर लगाइराखेका थिए। हात्तीले राजाको खोजीमा हिँडिरहेका थिए। लोकहरू यानकि सम्पूर्ण मनुष्यहरू अनेक वस्त्र अलङ्कारहरू पहिरिएर मनै राजा पो हुन्छु कि भनेर हात्तीका नजिकै गएर अघि पछि अघि पछि हिँड्न लागे। नवराज पनि आफूलाई हरिहर भगवानले दिएको आशीर्वाद अनि आफ्नी महातारीले दिएको त्यो आशीर्वाद सम्झेर वहाँ पुगेर एउटा पाटीमा बसेर त्यो हात्तीलाई हेरिरहे। हात्तीमा हरिहर भगवान प्रवेश गरेर दायाँ बायाँ कसैलाई पनि नसोचिकन तिनै नवराज ब्राह्मणका नजिक गएर उनका गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर सम्पूर्ण प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो, के यस देशमा कुनै क्षत्रिय छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, बरु तिमीहरू नै पागल भयो। यो लावण्य देशको जो हात्ती रहेको छ त्यो त देवताको स्वरूप नै हो, मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसको तपस्या, उसको भाग्य, त्यस्तै गरेर भगवान विष्णुले उसमा अंश लिएकै कारणले गर्दा उसले राजा बन्ने अवसर प्राप्त गर्यो। बिना नारायणको कृपा, बिना नारायणको अंशले राजा हुन सकिँदैन। जसरी अहिले हात्तीले छनौट गरेको छ त्यो अत्यन्तै उत्तम छ, अरू केही सोच्नु पर्दैन।
यति भनेर सम्झायो त हरिहर भगवान प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचालेर कुम्भस्थलमा राखेर दरबारसम्म लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिर्याएर सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी अत्यन्तै राम्रो दिन ठहराई त्यसै राज्यकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरेर राजा पनि तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराएर राज्यको अभिषेक लिनुहोस्। तिनका यस्ता कुरा सुनेर नवराज भन्दछन्, हे गुरु पुरोहितहरू, मेरी महातारीले नदी पहिले अरूको अभिषेक मैले कसरी लिउँ? म आज जहाँ पनि छु, जसरी पनि छु नै मेरी माता अनि जगत जननी श्री स्वस्थानी परमेश्वरीका कारणले छु। चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, तिनै मेरी महातारी हुन्, तिनलाई पनि चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनेर अनेकौं वस्त्र अलङ्कार पालकी र केही सेना समेत लिएर चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटेर प्रणाम गरेर भने, हे राजमाता, हजुरका पुत्र लावण्य देशका राजा हुनुभयो, म नवराज राजाकै मन्त्री हुँ। हजुरलाई लिन पठाउनु भयो र म यहाँसम्म आएँ। यो वस्त्र अलङ्कार पहिरन धारण गर्नुहोस्, पालकी पनि ल्याएको छु, यो वस्त्रहरू पहिरिएर पालकीमा चाँडै सवारी हवस्। मन्त्रीले यति भनेको सुनेर गोमाले मनमा अत्यन्तै आनन्द मानी वस्त्र अलङ्कार पहिरिएर पालकीमा बसेर लावण्य देश जानका लागि हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाएर हेर्न भनेर दौडँदै निस्किए। दौडँदै निस्कँदा कसैले आफ्नो ख्याल राखेनन्। गोमाले जीवनभरि ठुलो दुःख गरेको, ठुलो कष्ट गरेको, अत्यन्तै दुःख गरेर छोरालाई हुर्काएको, छोराको विवाह गरिदिएको, विवाहपछि पनि छोरा टाढा भएको, बुहारीले हेला गरेको, सदैव सदैव दुःखै दुःख पाएको। त्यस्तो जीवन जिएकी गोमा अहिले राजमाता भइन् र उनलाई लिन यसरी सेनाहरू आएका छन् भन्ने थाहा पाएर अत्यन्तै उत्सुक भए, अत्यन्तै खुसी भए। त्यसरी निस्कँदा कसैका कपालका केशहरू फुकेका थिए, कसैका छोराछोरी रोइरहेका थिए, तर उनीहरूले ती छोराछोरीलाई ध्यान दिएनन्। सबैका नजर गोमातर्फ गए। कसैले पाक्नै लागेको खान बसेको भात पनि छोडेर हतपताउँदै गोमा जान लागिन् रे भन्दै हेर्न लागे। पालकीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर ग्रामका सबैले भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरेर धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्दथे। तर त्यही मध्ये कसैले भन्दथे, यत्तिकै भएको होइन, उनले जीवनभरि तपस्या नै गरिन् भने अहिले श्री स्वस्थानी परमेश्वरीको आफूसँग कोही आफन्त नहुँदा पनि, सहायक नहुँदा पनि भक्तिभावपूर्वक व्रत बसिन्। उनै श्री स्वस्थानीको कृपाले उनी आज राजमाता बनिन्। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशका नजिकमा पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद नि हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब मलाई राज्याभिषेक दिनुपर्ने समय रहेको छ, हजुरका हातबाट राज्याभिषेक लिनका लागि भनेर मैले हजुरको प्रतीक्षा गरिरहेको छु। यति नवराजले भनेपछि सुदिन ठहराएर सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र गुरुजन ब्राह्मणहरूलाई भोजन गराएर दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारे गीत वाद्य गर्दै दरबारमा जाँदा भए।
फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासँग भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त गुरुजनहरूलाई डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनेर, हे पुत्र, यो असल कुरा भन्यो, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराएर सामग्री तयार पार्न लगाई। गुरुजनहरूलाई महिना मिति तोकेर एक वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नाम गरेको जुन नगर रहेको छ त्यो नगरका तेरा मित्रहरूलाई, तिम्रा मित्रहरूलाई पनि निम्ता पठाउनु र तिम्री पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनेर नवराजले तत्कालै मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त गुरुजनहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भई आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त गुरुजनहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकेर सबै कुरा बुझाएर तत्काल पठाउँदा भए। वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनेर सोधेर कसैले ऊ त्यही घर हो भनेर देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरेर को हौ, कहाँबाट आएका भनेर सोधिन्। अनि डोलेहरूले भने, हामी राजा नवराजले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी अत्यन्तै आश्चर्यको कुरा भन्यौ। नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ, नत्र मैले तिमीहरूमाथि कसरी विश्वास गरौँ? अनि डोलेहरूले भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरेर राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनेर मनमा आनन्द मान्दै चन्द्रावती नाम कि उनकी पत्नी मनै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिला नगर्नु हवस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन डोलेहरू आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब हजुरहरूले आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीका कुरा सुनेर अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिर्याएर, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जानु भनेर बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सगेनी र छिमेकीहरूसँग पनि बिदा भएर लावण्य देश जान भनेर हिँडिन्। अनि यता लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिइन्, यस्ती अपराधिनी पनि आज रानी भइन् भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृगादि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो सुन्दर वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए भोजन गरेर आउँछौँ, हजुर एकैछिन यहीँ विश्राम गर्नुहोस्। यति भनेर प्रधानीले डोली अड्याएर चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनेर हेर्न गए।
त्यहाँ गइसकेपछि अप्सराहरूका नजिकै पुगेर उनीहरूले सोधे, तिमीहरू को हौ, कहाँबाट यहाँ आयो, कुन देवताको पूजा गरिरहेका छौ? यति सोधे। ती डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानेर हामीसँग सामग्री केही पनि छैन, हजुरहरूकै साथमा हाम्रो पनि पूजा गराउनुहोस् भने तब अप्सराहरूले आफ्ना साथैमा राखेर ती डोलेहरूलाई पनि पूजा गर्न दिए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक नै घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्याग गरेपछि दिव्य देह धारण गरी कैलाशमा निवास गर्ला। बाटो लागेका तिमीहरूले अत्यन्तै श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू त्यहाँबाट फर्केर आएर चन्द्रावती महारानी भएका स्थानमा हाजिर हुँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 24औं अध्यायको कथालाई श्रवण गरेका छौँ। दर्शक महानुभावहरू, अब हामी बिस्तारै बिस्तारै श्री स्वस्थानी व्रतकथाको उत्तरार्धतर्फ अघि बढिराखेका छौँ। अब हामीले 6-7वटा अध्यायका कथाहरू मात्रै श्रवण गर्नेछौँ। दर्शक महानुभावहरू, नै श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। हजुरहरू जहाँबाट पनि हामीलाई श्रवण गरिराख्नु भएको छ, धर्म दर्पणका तर्फबाट हजुरहरूलाई सदा सदा शुभकामना छ। देवीको भगवानको आशीर्वाद हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभभाव पनि छ। भोलिका श्रृङ्खलामा हाम्रो भेट पुनः अवश्य हुनेछ। आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।